हाम्रो बाजेको मिठो पानीपुरी र चटपटे खानालाई हामी दुई भाइ चाहिँ गएका थियौँ बजार। यतिकैमा भेट्छौँ हामीले सुमन दाईलाई। ल आउनु है त, हेरौँ कि आज हामीले के के गर्यौँ भनेर। सो अलराइट गाइज, आज फेरि पनि जाँदैछौँ हामी दुई भाइ बजारतिर डुल्नलाई, त्यो पनि हाम्रो यान 250मा। र आज चाहिँ हामीले हाम्रो पसलको लागि सामान लिनु थियो, त्यसैले हामी चाहिँ जाँदैछौँ बजारतिर। फर्स्टमा चाहिँ हाम्रो बाइकलाई स्टार्ट गरेर हामी चाहिँ लाग्छौँ बजारतिर। तर मौसमलाई भने पानी पर्न लेखा रहेछ। बाटोमा जाँदै थियौँ कि यतिकैमा पर्यो पानी, त्यसैले हामीलाई चाहिँ बस्नु पर्यो पुलको तल। जबसम्म पानी फाट्दैन तबसम्म हामीलाई त्यहीँ बस्नु पर्यो। यत्रो पानी परिरहेको बेला पनि यिनी भाइहरूले चाहिँ माछा मारिरहेको रहेछ। जसोतसो भए पनि पानी चाहिँ फाट्यो। त्यसपछि हाम्रो राइड फेरि कन्टिन्यू हुन्छ र हामी चाहिँ लाग्छौँ हाम्रो राइड इन्जोय गर्न। गाउँको कच्ची बाटो हुँदै, कच्ची रोडको एक्सपिरियन्स गर्दै, गाउँ गाउँ हुँदै हामी चाहिँ गयौँ पक्की रोडमा। र त्यसपछि हाम्रो राइड फेरि कन्टिन्यू हुन्छ। बाटोको फुल भ्यू इन्जोय गर्दै थियौँ कि यता भने हाम्रो दाइ भोलाको प्याकेटसँग बच्चा जस्तै खेलिराख्नु भएको थियो। र त्यसपछि ननस्टप बाइक कुदाएर हामी चाहिँ पुग्छौँ रमनाको भाइरल रोड। र साथीहरू, हाम्रो च्यानलमा चाहिँ 1000 सब्सक्राइबर पुग्न लागिसक्यो, त्यसैले छिटोभन्दा छिटो 1000 सब्सक्राइबर पुर्याइदिनु होला। र हाम्रो भिडियो हेर्न मजा आइरहेछ भने लाइक पनि गरिदिनु होला। यति भन्दै हामी चाहिँ पुग्छौँ घोराई। घोराई पुगेको मात्र के थियौँ, अगाडि फेरि मामाले पुरै बाइक कुदाइराख्नु भएको थियो। त्यो देख्दा हामीले पनि बाइक कुदाएर सरर हामी चाहिँ आइपुग्यौँ स्मार्ट ग्याजेट एन्ड सप्लायर्समा। त्यहाँदेखि सामान लिएर हामी अगाडि बढ्दै थियौँ कि यतिकैमा फेरि पर्छ पानी र यो पानीले चाहिँ याद दिलाइदिन्छ मेरो नानी। त्यसपछि हामी चाहिँ लाग्यौँ घरतिर। अघि जुन बाटो आयौँ त्यही बाटोबाट फर्किँदै थियौँ कि यतिकैमा आउँछ हामीलाई सुमन दाईको कल। त्यसपछि हामी चाहिँ गयौँ घोराईको बस पार्क, जहाँ गएर हामीले चाहिँ हाम्रो सुमन दाईलाई भेट्यौँ। सुमन दाईसँग हेलो हाई गर्दै म चाहिँ गएँ कल्याणीमा। यदि कल्याणीमा पनि छुट्टै भ्लग चाहिन्छ भने कमेन्ट गरेर भन्नुहोला। र कल्याणीको ओभरअल लुक चाहिँ यस्तो थियो। त्यसपछि हामी चाहिँ गयौँ सुमन दाईसँग भेटघाट गर्न। सुमन दाईसँग हेलो हाई गर्दै यसो गफ हान्दै सुमन दाईलाई र बस पार्कलाई बाई बाई भन्दै हामी चाहिँ लाग्छौँ घरतिर। तर बाटोमा आउँदा दाईले मलाई दिनुहुन्छ 10 रुपियाँ र भन्नुहुन्छ कि मलाई मेरो औषधि ल्याइदिउ भनेर। त्यसपछि मैले चाहिँ औषधि लिएर दाईलाई दिएँ र हामी चाहिँ लाग्छौँ घरतिर। त्यसपछि ननस्टप राइड गरेर हामी चाहिँ आइपुग्छौँ मजगई, जहाँ चाहिँ हाम्रो बाजेको एकदमै खट्टा र मिठो पानीपुरी पाउँछ। सायद बाजे एकदमै एक्सपिरियन्स भएर होला, पानीपुरी त एकदमै मिठो नै हुन्छ। पसलमा गएको मात्र के थियौँ, दाइले फेरि खाम खाम भइरहेछ भन्नुहुन्छ। त्यसपछि पानीपुरी अर्डर गरेर हामी चाहिँ लाग्यौँ पानीपुरी खानलाई। यदि हजुरहरूलाई पनि पहिलाको टेस्ट खानु मन छ भने एकचोटि यहाँ अवश्य आउनु होला। र खाएको बिल तिरेर हामी चाहिँ पुग्छौँ दाइको पसलमा। साथै आज हामीले लिएको सामानहरू चाहिँ यति नै हो। यदि मोबाइल सम्बन्धित केही पनि काम छ भने हाम्रो विनोद दाइलाई सम्झिनु होला। सो गाइज, आजको भिडियो यति नै। यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई फलो र सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको भ्लग यहीँ सिद्धिन्छ। सो बाई बाई गाइज। टुङ टुङ साहो।